ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। शान्तिको सागर, शान्ति देशको निवासी तो परमात्मा शिव बाबा र हामी सबै शान्तिप्रिय आत्माहरू। त आज बाबाले यस बुधबारको बुद्धिमय दिवसमा हामीलाई आफ्नो धर्म के हो त, तिम्रो स्वधर्म जो स्वगुण छ, निज धर्म शान्ति हो। आत्माको मौलिक गुण, मूल गुण, मूल भनेको जस्तो कि नि मूल हुन्छ नि, जहाँबाट त्यो चिज निस्किन्छ त्यसलाई के भनिन्छ? मूल भनिन्छ, हैन? त्यसैले यो मूल भनेको, मूल गुण भनेको शान्ति हो आत्माभित्र, हैन, जो छ। र आत्मा शान्तिको सागर शिव बाबाको स्वयं बच्चा र शान्ति देश पनि शान्ति धाममा बस्नेवाला। यति धेरै कुराहरू जब हाम्रो मनमा आउँछ स्मृतिमा, तब नै हामीले वातावरणमा शान्ति, हैन, घरमा शान्ति फैलाउन सक्छौँ। मान्छे शान्ति खोज्नको लागि जङ्गलमा जान्छन्, साथसाथमा कहीँ डाँडाकाँडामा, हैन, यो शान्तिलाई भेटाउनको लागि मान्छे कहाँ कहाँ पुग्छन्, तर त्यो मनमा घर जग्गा जमिन बोकेर गएको छ, अन्य चिज मनमा स्मृतिमा धेरै कुराहरू भरेर लिएर गएको छ भने त्यो डाँडामा गए पनि के हुँदैन, किन त्यो डाँडा शान्तिधाम त होइन, हो त? त्यो डाँडाले हामीलाई शान्ति दिन सक्ने, हाम्रो मनलाई बुझाउन सक्ने, हाम्रो मनका सबै अशान्तिको चिजलाई फ्याँक्न सक्ने शक्ति छ त डाँडामा? छ। न कहीँ गङ्गाको जलले धोएर त्यो शान्ति जान आउँछ, अशान्ति निस्किन्छ? निस्किँदैन, हैन? कुनै पनि प्रविधिले पनि अब त्यो सुनभित्र जब मैलो परेको छ त्यसलाई पवित्र गङ्गाको जलले, साबुनले, पानीले धोएर सुनभित्रको मैलो जान्छ कि जाँदैन? जाँदैन। कुनै पनि उपायले जस्तो साबुन किनेर लिएर आयौँ हामीले, हैन, 200 रुपियाँ पर्ने साबुन किनेर लिएर आएर धोए पनि त्यो सुनभित्रको मैलो जान्छ कि जाँदैन? जाँदैन। त्यसलाई त एकदम तेज आगो हुन्छ, त्यो आगोमा के गर्नुपर्छ? त्यो सुनलाई राख्नै पर्छ र बल्ल त्यसको मैला जान्छ, हैन त? त्यस्तै गरेर हाम्रो मनमा जति पनि कुराहरू छ जसले हाम्रो मनलाई डिस्टर्ब बनाएको छ, अशान्ति बुद्धि भड्केको छ, हैन, जब हामीले आफ्नो मूल स्वरूपबाट मन अर्कै विचार गर्न थाल्छ, त्यहाँबाट हट्छ, अर्कै स्मृति आउन साथ मन भड्किन्छ, मन अशान्त भइहाल्छ र बुद्धि भड्किहाल्छ। त्यसैले आफूले आफूलाई यो जो आत्मसम्झने तपस्या छ, आत्मिक स्मृतिमा लाने तपस्या छ, यो जति ठुलो तपस्या दोस्रो कुनै तपस्या छैन, हैन? मन्दिरमा मठाधीश भएर बसे पनि, जटाधीश भएर बसे पनि जबसम्म आफूलाई आत्मस्मृतिमा पक्का बनाइँदैन तबसम्म रियल शान्तिको अनुभूति हुँदैन। शान्ति त शान्तिको सागरसँग मात्रै छ, हैन, अन्य डाँडाकाँडामा कहीँ पनि छैन, न कोही जीवात्माले दिन सक्छ, है। त्यसैले गर्दा त्यो त यो कुरा जो हाम्रो स्वधर्म छ, किनकि अहिले जति पनि जटाधीश मठाधीश पण्डित विद्वान आचार्य हैन के भन्नुभयो, हाम्रो स्वधर्म भनेको हाम्रो हिन्दू धर्म हाम्रो स्वधर्म हो भन्ने छ कि हैन? अरू धर्म चाहिँ हिन्दू धर्मलाई छोडेर अरू धर्ममा गयो भने परधर्म, तर श्रीमद् भगवद् गीताको अनुसार स्वधर्म भनेको त्यो चाहे हिन्दू होस्, मुसलमान, क्रिस्चियन जो पनि होस्, हैन, जो आत्माभित्र जुन गुण छ त्यो गुणलाई पत्ता लगाउनु र अनुभव गर्नु नै स्वधर्मलाई प्राप्त गर्नु हो, हैन? गीतामा आज पनि त्यही पाठ छ, हैन? स्वधर्मको विषयमा हिजो पनि थियो दोस्रो अध्यायमा, स्वधर्ममा रहेर धर्मयुक्त युद्ध गर अरे कि हे अर्जुन, यो जस्तो धर्मयुक्त युद्ध जस्तो संसारमा कल्याणकारी दोस्रो कुनै मार्ग छैन अरे। जित्यौ भने तिमीले स्वर्ग प्राप्त गर्नेछौ, हैन? हार्यौ भने पनि स्वर्ग प्राप्त गर्नेछौ र जित्यौ भने सम्पूर्ण पृथ्वीको राज्य प्राप्त गर्नेछौ। यो स्वधर्ममा रहेर युद्ध गर, यो नै धर्मको सबैभन्दा ठुलो कल्याणकारी मार्ग हो। भनेको के रहेछ त भन्दा आफ्नो आत्माको जो मौलिक गुण छ, हैन, मूल गुण छ, कहिल्यै नबदलिने त्यो गुण छ, त्यो गुणको स्मृतिमा रहेर टिकेर सोच्नु, हैन, त्यो गुणको स्मृतिमा टिकेर बोल्नु र कर्म गर्नु नै के रहेछ? स्वधर्ममा स्थित भएर धर्मयुक्त युद्ध गर्ने रहेछ। कर्म, युद्ध भनेको कर्म, हैन, कर्तव्य गर्ने रहेछ र आफ्नो सद्गुणलाई जगाउने रहेछ। हेर्नुहोस् त, हामीले हाम्रो मूल कर्तव्य, मनुष्यको मूल कर्तव्य के हो? आफ्नो सद्गुणलाई के गर्ने? जगाउने। हामीले सद्गुणलाई, सात गुणलाई जगाउन सक्यौँ भने त्यहाँभन्दा ठुलो स्वधर्म यो पृथ्वी लोकमा दोस्रो कुनै छैन। छ त? छैन। त्यसैले आज बाबाले यो स्वधर्मको कुरा गर्नुभएको छ। आस्मिति 2083 वैशाख 2 गते बुधबारको दिन, तदनुसार 15/4/2026 को बाबाको साकार मधुर महावाक्य छ। मिठे मिठे बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो स्वधर्म शान्ति हो। सच्चा शान्ति शान्तिधाममा मात्र मिल्न सक्छ। यो कुरा सबैलाई सुनाउनु छ। स्वधर्ममा रहनु छ। आफू केमा रहनु छ? स्वधर्ममा टिक्नु छ, रहनु छ। यसलाई कति बेला पनि आफ्नो स्मृतिबाट हटाउनु हुँदैन। प्रश्न, कुन ज्ञान एक बाबासँग छ जुन अहिले तिमीले मात्रै पढ्छौ? जुन ज्ञान एक बाबासँग छ जुन अहिले तिमीले मात्रै पढ्छौ? उत्तर, पाप र पुण्यको ज्ञान। मानिसहरूले बाबालाई गाली गर्न थालेपछि पापी आत्मा बनेका छन् र बाबालाई र ड्रामालाई जानेपछि पुण्य आत्मा बन्छन्, हैन? त यो पढाइ तिमी बच्चाहरूले अहिले मात्रै पढ्छौ। तिमीलाई थाहा छ, सबैलाई सद्गति दिने एउटा बाबा मात्रै हुनुहुन्छ। मानिसले मानिसलाई सद्गति अर्थात् मुक्ति, जीवन मुक्ति दिन सक्दैनन्। सबैभन्दा ठुलो पाप के भएको रहेछ? शिव बाबालाई गाली गरेपछि मान्छे के बनेछन्? एकदम ठुलो पापी। तर पापी बनेछौँ भन्ने त थाहै छैन। हेर्नुहोस्, मठाधीश जठाधीशले कथावाचकले हामीले पापी बन्यौँ भन्ने थाहा छ त? भगवानलाई सर्वव्यापी भन्नु नै के रहेछ सबभन्दा ठुलो, हैन? आफ्नो पितालाई सर्वव्यापी। अब एउटा मानिलिनुहोस्, एउटा स्कुलबाट एउटा सानो बाबु, हैन, झोलाबाट बोकेर स्कुलबाट आइरहेछन्। अनि अङ्कल मेरो बुवा कता हुनुहुन्छ? ल म त बुवालाई खोज्दै आएको भनेर बच्चाले भन्यो। भनेपछि यहाँबाट गुरुले के भन्नुभयो भने तिम्रो बुवा माथि नै हुनुहुन्छ, तल नै हुनुहुन्छ, त्यो घरमा नै हुनुहुन्छ, त्यो बुटाको पातमा नै हुनुहुन्छ, तिम्रो बुवा कण कण उता हुनुहुन्छ, गोठमा नै हुनुहुन्छ, अनि तिम्रो बुवा उता मन्दिरमा नै हुनुहुन्छ, उता नै हुनुहुन्छ भनेर भनिदिएपछि त्यो बच्चालाई के हुन्छ भन्नुहोस् त? के हुन्छ त्यो बच्चा सानो बालक? पाप भयो कि भएन उसलाई? अब कहाँ जाओस् त्यो, कहाँ जाने कहाँ जाने, कति ठुलो दुविधा भयो। अर्को कुरा, शिव बाबालाई, स्वयं पवित्रताको सागर शिव बाबालाई कुकुर बिरालो जीव जन्तु कुखुरा जेमा पनि हुनुहुन्छ, हिलोमा हुनुहुन्छ, फोहोरमा हुनुहुन्छ, कणमा हुनुहुन्छ, त्यो डस्टबिनको कणमा हुनुहुन्छ।
आफू गएर एक दिन डस्टबिनमा, कणमा, नालीमा बस्न सक्छ कोही? ल भन्नुहोस् त, कोही मान्छे कोही जटाधीश मठाधीश नाली फोहोरमा गएर कोही एकछिन एक घन्टा बस्न सक्नुहुन्छ नालीभित्र? त्यहाँ पनि त कण छ कि रे? नालीभित्र कण छ कि छैन? छ कि छैन? छ। जहाँ त्यहाँ त कण छ नि जतासुकै। भगवान कण कणमा हुनुहुन्छ भनेपछि त, व्यापक भनेपछि त नालीभित्र नै हुनुहुन्छ भन्नु धर्म भयो कि पाप भयो? पाप भयो। अब यस्तो किसिमबाट पाप भएको छ भन्ने कुरा थाहै पनि छैन। हेर्नुहोस्, उल्टो आउने उहाँहरूले त के सोच्नुहुन्छ, हामीले त भगवानको के गर्यौँ, ए एकदम महिमा गर्यौँ, भगवान त पक्कै खुसी हुनुभयो होला, होइन? त्यसैले गर्दा यो चाहिँ पुण्य आत्मा बन्नको लागि बाबाको हिसाबले पुण्य आत्मा बन्ने भनेको, मान्छेले त पुण्य भनेको कसैले भोकलाई भोजन दिने, तिर्खा लागेकोलाई पानी दिने, कसैले जमिन दिने, कसैले लत्ता कपडा बाँड्नेलाई पुण्य सम्झिन्छन् नि। त्यो पनि हो हुन त थोरै तिनै, तर सबैभन्दा ठुलो पुण्य भनेको शिव बाबाले जे भन्नुभएको छ नि श्रीमतमा, होइन, आफूलाई आत्मा सम्झेर कर्तव्य कर्म गर्ने भनेर बाबाले जे भन्नुभएको छ त्यो मानेर कर्म गर्नेलाई नै के भन्नुभयो बाबाले? पुण्य कर्म है, त्यो तिमीले मात्रै गर्छौ भन्नुभयो। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चलो जहाँ सुख और चैन मिले। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो हो पाप आत्माहरूको दुनियाँ वा भारतवर्षमा नै पुण्य आत्माहरूको दुनियाँ थियो भनेर भनिन्छ। जहाँ देवी देवताहरूको राज्य थियो, यो भारतवर्ष सुखधाम थियो र अरू कुनै पनि खण्ड थिएन अरे। त्यति बेला एउटै भारतवर्ष थियो भन्नुभयो, एउटा मात्र देश थियो, त्यसको नाम नै के थियो? भारत भन्ने थियो। भनेपछि पृथ्वी पुरै चैन अथवा सुख त्यस सतयुगमा थियो जसलाई स्वर्ग भनिन्छ, हैन? यो हो नै नर्क। त्यो भारतवर्ष नै स्वर्ग थियो, अहिले नर्क बनेको छ। नर्कमा चैन अथवा सुख शान्ति कहाँबाट आउँछ? कहाँबाट आउँछ? मान्छे सुख खोज्न त हिँड्नु भएको छ, कहाँ खोज्नु भएको छ? मान्छेसँग सुख खोज्नु भएको छ कि मेरो छोराले सुख दिन्छ कि? त्यही छोरासँग खोज्नु भएको छ सुख, हैन? छोराले दिएन, अब नाति जन्मेपछि दिन्छ कि सुख, है भने त्यहाँ खोज्नु भएको छ। कहिले पतिले पत्नीसँग सुख खोज्नु भएको छ, पत्नीले पतिसँग सुख खोज्नु भएको छ, कोहीले पैसामा सुख खोज्नु भएको छ, सम्पत्तिमा सुख, सम्पत्तिमा कि सुख जति सम्पत्तिले सुख दिन्छ भन्ने छ धेरै मान्छेलाई, धन र सम्पत्तिले। त बाबाले भन्नुहुन्छ धन र सम्पत्तिले शरीरलाई सुख दिन्छ, मन भनेको त अभौतिक पाराभौतिक शक्ति हो, अर्कै चिज हो, हैन? एकदम राम्रो डल्लप छ, निद्रै लाग्दैन, अनि मनमा सुख हुन्छ त? हजुर, शरीरमा एकदम कमलो त छ, हेर्नुहोस् त। त्यसैले गर्दाखेरि सुखको शान्तिको स्रोत भनेको त केवल शिव बाबा हुनुहुन्छ, परमात्मा, हैन, जो शान्तिधाममा बस्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ यो संसारमा जहाँ गएर खोजे पनि त्यो सुख शान्ति छैन, हैन? यसलाई भनिन्छ नै दुःखधाम। अनि दुःखधाममा सुख खोजेर कहाँ पाइन्छ? त्यसैले यी लक्ष्मीनारायणको राज्य हुँदा भारतवर्ष सुखधाम थियो। यहाँका मानिसहरूको गृहस्थ धर्म पवित्र थियो, पवित्रता पनि थियो भने सुख शान्ति पनि थियो, सम्पत्ति पनि धेरै नै थियो। अब त्यही भारतवर्ष पतित बनेको छ, सबै विकारी बनेका छन्। यो हो दुःखधाम। भारतवर्ष सुखधाम थियो जहाँ हामी आत्माहरू निवास गर्छौं, त्यो हो शान्तिधाम। शान्ति त्यहाँ शान्तिधाममा नै मिल्न सक्छ। आत्मा त्यहाँ मात्रै शान्त हुन सक्छ। आत्माको स्वरूपमा स्वरूपबाट विस्मृति हुने बित्तिकै मन भड्किहाल्छ कि एकदम। जब बाबाको तिरबाट बुद्धि तलमाथि हुने बित्तिकै बुद्धि भड्किन्छ। हजुरहरूलाई नै अनुभव छ कि छैन? जब योगमा बस्दा पनि जब आफ्नो सत्य स्वरूप र बाबाबाट अलिकति विचलन हुने बित्तिकै मन भड्किहाल्छ, मनले फ्रस्ट्रेसनको फिल गरिहाल्छ कि किन त्यहाँभन्दा अन्त कहीँ पनि के छैन, शान्ति पनि छैन, अर्को सुख पनि छैन, हैन। यो भौतिक जगत त आफै विनाशी हो, हेर्नुहोस्। त्यसैले गर्दा बाबा भन्नुहुन्छ आत्मा त्यहाँ मात्रै शान्त हुन सक्छ जसलाई स्विट होम निराकारी दुनियाँ भनिन्छ। त्यो हो आत्माहरूको घर। त्यहाँ रहँदा आत्मा शान्तिमा हुन्छ, बाँकी शान्ति कुनै जङ्गल आदिमा गएर मिल्दैन। अब जङ्गलमा मनभित्र, किनकि जङ्गलमा जाने भनेको यो भित्तालाई, घर सिमेन्टले बनेको घरलाई हैन, यो पर्दा यी चिजबिजलाई त्यागेर शान्ति मिल्ने होइन नि त। शान्ति मिल्नको लागि त भित्र जो आत्माभित्र कचडा छ त्यसलाई निकाल्न पर्यो हैन, त्यसलाई छोड्न पर्यो, अनि बल्ल मिल्ने कुरा हो। शान्तिधाम त यही नै त्यही हो। सतयुगमा सुख पनि हुन्छ भने शान्ति पनि हुन्छ। त्यहाँ यहाँ दुःखधाममा शान्ति हुन सक्दैन, शान्तिधाममा शान्ति मिल्न सक्छ। सुखधाममा पनि कर्म हुन्छ, शरीरबाट पाठ खेल्नुपर्ने हुन्छ। यस दुःखधाममा एकजना मानिस पनि छैन जसलाई सुख शान्ति छ। यो हो नै भ्रष्टाचारी पतित दुनियाँ। त्यसैले पतित पावनलाई बोलाउँछन्, तर उहाँ बाबालाई कसैले पनि नचिनेका हुनाले अनाथै बनेका छन्। के बनेका छन् भन्नुभयो? अनाथ बनेका छन्। अनाथ भएकाले आपसमा के गरिरहन्छन् भन्नुभयो? लडाइँ, टुराटुरी। घरमा आमा बुवा नभएपछि, आफूभन्दा ठुलो कोही नभएपछि उस्तै उस्तै मिलेर के गर्छन्? कुटाकुट गर्छन् नि एकदम, होइन? लडाइँ र झगडा गर्छन्। कति दुःख, अशान्ति, मारामार छ। यो हो नै रावणको राज्य, हेर्नुहोस् त। त्यसैले कंसको राज्य पनि भयो होइन। त्यसैले राम राज्य माग्छन्। रावण राज्यमा न सुख छ न शान्ति छ। राम राज्यमा सुख शान्ति दुवै थियो। आपसमा कहिल्यै लडाइँ र झगडा गर्दैनथे हैन। राम राज्य हैन, यो रामको राज्यको वर्णन गरेको थियो छ भाग शास्त्रमा पनि त्यस्तो हुन्थ्यो अरे। गाईहरू आफै आएर कति चाहिन्छ बाल्टी लगेर थापिदियो हुने अरे, दुध आफै दिने, जे पनि रुखबाट फल इच्छा लाग्ने बित्तिकै यसरी आफै खस्ने, हरेक चिज अत्यन्त सुखदायी प्रकृति हैन। जीवात्मा पनि एक अर्कामा यति सहयोग र प्रेमको भावना, प्रेम र सौहार्दताको दुनियाँ हैन, एक आपसलाई घनिष्ठ प्रेम गर्ने दुनियाँ, त्यो दुनियाँ नै प्रेमको दुनियाँ, खुसीको दुनियाँ हैन। हरेकको चेहरामा एकदम खुसी भरिएको चेहरा हुने कि त्यस्तो खालको सुख र शान्ति दुवै थियो। आपसमा कहिले पनि लडाइँ र झगडा गर्दैनथे। त्यहाँ पाँच विकार हैन, पाँच विकार हुँदै हुँदैन। यहाँ पाँच विकार छन्, मनमा छन् हैन। त्यसैले गर्दा पहिलो हो देह अभिमान हैन। म यस्तो उस्तो भन्ने बित्तिकै के आयो? देह अभिमान। मैले गरेको भन्ने बित्तिकै के आयो? देह अभिमान हैन। म त निमित्त हुँ, निमित्त हुँ, निमित्त हुँ, बाबाले मेरो द्वारा गराउनु भएको हो हैन। जबसम्म यो करण करावनहारको स्मृति आउँदैन तबसम्म के हुन्छ? ओहो मैले कसैले ओहो तपाईँले कति राम्रो खाना पकाउनु भएछ हो त नि भनेर खुसी हुन्छौँ हामी हैन। बाबाले गर्दा हो भन्न सक्दैनौँ नि फेरि कहिलेकाहीँ, त्यो मुखबाट निस्कँदै निस्कैन, त्यसैमा खुसी हुन्छौँ हामी। जे गर्दा पनि ओहो कति राम्रो गर्नुभएको रहेछ है भनेर भन्दा होइन, बाबाले गर्दा भएको हो, बाबाको यादबाट भएको हो भनेर त्यो मुखले के गर्न सक्नुपर्छ? भन्न सक्नुपर्छ। हेर्नुहोस्, बाबाको बच्चा भएपछि त्यसलाई नै निमित्त भनिन्छ, चाहे घरमा चाहे आश्रममा होइन। त्यसैले बाबाले मैपन र मेरोपनलाई मेटाउनु हैन, देह अभिमानलाई मेटाउनु हो हेर्नुहोस्। त्यसैले गर्दा बाबा भन्नुहुन्छ पहिलो हो, मुख्य हो देह अभिमान, फेरि काम क्रोध। भारतवर्ष स्वर्ग हुँदा यी विकार थिएनन्, त्यहाँ सबै देही अभिमानी थिए। अब सबै मानिस देह अभिमानी छन् भन्नुभयो। सबै कस्तो छन् भन्नुभयो? देह अभिमानी, होइन? म जतिको त कोही छैन होला भन्ने हुन्छ अरे कि मैले यो सबै गरेको भन्छ। म नभए भए के हुन्थ्यो? एउटा हुटी ट्याङ भन्ने ऊ हुन्छ अरे कि, त्यसले चाहिँ चारवटा खुट्टा माथितिर फर्काएको हुन्छ अरे कि मैले नै यो आकाश धान दिएछु, नत्र आकाश खसेर सबै मर्थे। मेरो खुट्टाले आकाश धान दिएर सबै मान्छेहरू पृथ्वीका जीवजन्तु बस्न पाएका छन् भन्ने सोच हुन्छ अरे उसको के। त्यस्तो खालको भनेपछि मान्छेलाई के हुन्छ? अभिमान हुन्छ सानो कुरामा पनि, होइन? त्यसैले यो देह अभिमान नै सबै विकारहरूको के रहेछ हजुर? जड के। अब सबै मानिस त देह अभिमानी छन्, देवताहरू थिए देही अभिमानी। देह अभिमान भएका मानिसले कहिल्यै पनि कसैलाई सुख दिन सक्दैनन् अरे कि। आफ्नै देह अभिमान छ हेर्नुहोस्, होइन? आफैलाई केही पुगेको छैन, मान नाम सान, अनि अरूलाई के दिने हो? आफै भिखारी भएको छन्, अनि के दिने अर्कालाई? आफै भरिए पो दिने हुन्छन् त नि। त्यसैले देह अभिमान भएका मानिसले कहिल्यै कसैलाई सुख दिन सक्दैनन्, एक अर्कालाई दुःख नै दुःख दिन्छन्। यस्तो नसम्झ कोही लखपति करोडपति होइन पदमपति रहेछन् भने सुखी हुन्छन्, होइन बच्चे भन्नुभयो। कतिपय बाबाको बच्चा त बाबाको ज्ञानै छोडेर पैसा कमाउनुतिर लाग्छन् नि। तर त्यो सम्पत्ति पैसा भयो भने होइन इज्जत हुन्छ, मान शान हुन्छ भन्ने सोचाइ पनि हुन्छ, फेरि सुख पनि हुन्छ। तर होइन भन्नुभयो बाबाले, होइन, यो त सबै मायाको पम्प हो, मायाको राज्य हो। अहिले त्यसको विनाशको लागि यो महाभारत लडाईँ सामुन्ने उभिएको छ भनेर भन्नुभयो हेर्नुहोस् त। त्यसपछि फेरि स्वर्गका द्वार खुल्नेछन्, आधा कल्पपछि फेरि नर्कका द्वार खुल्नेछन्। यी कुराहरू कुनै शास्त्रमा छैनन्। सबैले भन्छन् हामीले भक्ति गरेपछि मात्रै भगवान मिल्नुहुन्छ। बाबा भन्नुहुन्छ भक्ति गर्दा गर्दै बिल्कुलै तल आउँछौ अनि स्वर्गको स्थापना गर्न, विश्वलाई स्वर्ग बनाउन मलाई नै आउनुपर्छ। विश्व जुन स्वर्ग थियो त्यो कसरी नर्क बन्यो? रावणले बनायो। गीताका भगवानबाट तिमीलाई राज्य मिल्यो, 21 जन्म स्वर्गमा राज्य गर्छौ भन्नुभयो। फेरि भारतवर्षमा द्वापरबाट कलियुगमा आयो, अर्थात् गिर्दो कला भयो। त्यसैले सबैले पुकारिरहन्छन्, हे पतित पावन आउनुहोस् भनेर मनमनले पुकार्छन्। पतित मानिसलाई पतित दुनियाँमा सुख शान्ति मिल्नै सक्दैन। कति दुःख गर्छन्, आजै पैसा चोरी भयो, आजै दिवालिया भयो, आजै रोगी भयो, दुःखै दुःख छ नि। अहिले तिमीले सुख शान्तिको वर्षा पाउनको लागि पुरुषार्थ गरिरहेका छौ। बाबाबाट स्वर्गको वर्षा लिनको लागि पुरुषार्थ गरिरहेका छौ। सदा सुखी बनाउने एउटा बाबा मात्रै हुनुहुन्छ। सदा दुखी रावणले बनाउँछ। यी कुराहरू कसैले पनि जान्दैनन्, हैन? त्यो रावण जो छ मनमै बसेको छ, हैन? कहाँबाट पस्छ त्यो, पसेर हुने नहुने कुरा मनमा ल्याइदिन्छ कि। यो सोचाइ त नआए नै हुन्थ्यो नि भन्छौँ नि हामी कहिलेकाहीँ, त्यही सोचाइ ल्याइदिन्छ उसले बारम्बार। त्यही ल्याएर नरमाइलो र नमिठो फिलिङ गराइदिन्छ नि भित्र बसी बसी। बाहिर भए त त्यसलाई च्याप्प बाँधेर साङ्लोले एक ठाउँमा बाँध्न हुन्थ्यो, देखिँदैन। हेर्नुहोस्, भित्र बसेर त्यस्तो दुःखको सोचाइ ल्याइदिन्छ। हेर्नुहोस् त, त्यसको नाम के रहेछ? रावण, होइन त? सदा दुखी रावणले बनाउँछ। यी त्यसलाई जित्नलाई एकदम अव्यभिचारी भक्ति योग भनेको निरन्तर के, हैन, सङ्कल्पमा ग्याप रहन नदिकन याद गरेपछि बल्ल त्यो मर्दो रहेछ। यी कुराहरू कसैले जान्दैनन्। सतयुगमा दुःखका कुराहरू हुँदै हुँदैनन्, त्यहाँ कहिले रुनु पर्दैन अरे। देवी देवता कहीँ रोएको देवता देख्नुभएको छ त कहीँ मन्दिरमा? हैन? रोएका देवी देवता कहीँ देख्नुभएको छ त? छैन। यस्तो दुःख परेर फलानी देवी रुँदै रुँदै बस्नुभएको रहेछ भन्ने हामीले सुनेका छौँ त? छैन, हैन? सतयुगमा दुःखका यस्ता कुराहरू हुँदैनन्, त्यहाँ कहिले पनि रुनु पर्दैन, सदैव सुखै सुख हुन्छ। त्यहाँ देह अभिमान अथवा काम क्रोध आदि हुँदैनन्। पाँच विकारहरूको दान नदिँदासम्म दुःखको ग्रहण छुट्न सक्दैन, हैन? बाबालाई के दिन पर्ने रहेछ दानमा? हजुर, दान दिने, हैन? दिनुभयो होला नि सबैले, होइन? दान, हैन? पण्डितलाई गाई दान दिएर फिर्ता माग्न दान दिएर, जस्तो हामीले भक्ति मार्गमा पनि उठाएका चामल हुन्छन् नि, ती छुन पनि हुन्न भनेर भन्छ। पैसा चामल पण्डितलाई जो उठाएको हुन्छ नि दान दिएर, त्यो त छुन पनि हुन्न अरे। पकाएर खाइयो भने त बर्बाद भयो, हैन? त्यस्तो हुन्छ दिएको चिज। हामीले पनि शिव बाबालाई के के दियौँ? हजुर, दान दिएर लिएपछि के हुन्छ? हरिश्चन्द्र राजाको जस्तै हेर्नुहोस् त, के बनिन्छ? कंगाल। के बाबालाई दिएको चिज फेरि फिर्ता ल्याउने, ऊ पनि जो पाएलाई दिएको हो र कसलाई दिएको? जस्तो पाए उस्तैलाई दिएको भए नि हुन्थ्यो नि। दिएको पनि फेरि यति ठुलो, त्यस्तो बाबालाई दिएको पाँच विकार, अनि बाबाबाट खुसी शान्ति आनन्द पवित्रता लिएको उहाँले उपहार दिएर, अनि त्यही उपहारलाई फ्याँकेर भगवानले कुन भन्नेले दिएको उपहार हो यो? ल हेर्नुहोस् त, सोच्यो भने सोची साध्यै छैन यो कुरा है। त्यो भएर बाबाले दिएको चिजलाई, हैन, गरगहनालाई लगाएर बस्ने, रावणको चिज कसलाई दिने? बाबालाई दिने, हैन? त्यो भएर अब कहिले पनि के गर्नुहुन्न, रिसाउनु हुन्न। हेर्नुहोस्, हुन्छ त? हुन्छ कि हुँदैन? रिसायो भने हामी के धर्मात्मा बन्छौँ कि के बन्छौँ? किनभने बाबालाई दिएको चिज के गर्यौँ? दान दिएको चिज फेरि फिर्ता, त्यो पनि शिव बाबासँग, अरूसँग र हैन? कति ठुलो सोच्न पर्ने कुरा छ कि। त्यसकारण त्यहाँ देह अभिमान अथवा काम क्रोध आदि हुँदैनन्। पाँच विकारको दान नदिँदासम्म दुःखको ग्रहण छुट्न सक्दैन भन्छन् नि। दे दान तो छुटे ग्रहण। यस समयमा सारा संसारलाई पाँच विकारहरूको ग्रहणै लागेको छ अरे, हैन? खग्रास, हैन, सूर्य ग्रहण, चन्द्र ग्रहण। सूर्य ग्रहण खग्रास लाग्यो भने के हुन्छ? धरतीमा पुरै अँधेरो हुन्छ। हेर्नुहोस् त, अँधेरो भएपछि ती जीव जन्तुले दिउँसै अँधेरो भएपछि अब आफ्नो घर कहाँ हो, त्यो गुण कहाँ हो, त्यो पुवाल दुलो कता हो, ती सबै के हुन्छन्? भड्केर हाहाकार मचिन्छ नि, मचिन्छ कि मचिँदैन? त्यस्तै मान्छेको बुद्धिमा पनि खग्रास त्यस्तो सूर्य ग्रहण लागेको छ कि केले भन्दा यो श्रीकृष्णको नामको महिमा रूपी बादलले, ग्रहणले शिव बाबा ज्ञान सूर्य के हुनुभयो अहिले? के हुनुभयो? छेकिनु भयो, ढाकिनु भयो। श्रीकृष्णको महिमा रूपी खग्रास, हैन, ग्रहणले ज्योतिर्बिन्दु ज्ञान सूर्य शिव बाबा के हुनुभयो? ढाकिनु भयो। अनि धरतीमा के भयो? एकदम अन्धकार भएर के भन्छ सबै के हुन दिशा भड्के कि। कसरी यो बादललाई हटाउने हेर्नुहोस् त। मान्छे यस्तो कुरा भन्यो भने कतिलाई त रिस उठ्छ होला, कतिले विरोध गर्नुहुन्छ होला, हैन? ओहो नि त्यस्तो नि भन्न सक्ने हेर त पनि भन्नुहुन्छ होला,
बिहान एउटा भगवानै छैन कहाँ भन्दै।
भन्नुहुन्छ होला। तर बाबा पिताको हो, पिता को हो, यो त सबले चिन्न पर्यो, सबले चिन्न पर्यो। त्यसैले 5 विकारको दान नदिँदासम्म सोह्र कला सम्पूर्ण देवता बन्न सक्दैनौ। बाबा सबैका सद्गति दाता हुनुहुन्छ। भन्छन् गुरु बिना सद्गति हुँदैन। गुरु बिना हुँदैन भनेपछि भगवानलाई गुरु भनेको कि मान्छेलाई गुरु? मान्छे त आफै गुरु बनेर बस्नुपर्छ। हेर्नुहोस्, आफै गुरु बनेर अरूलाई चेला बनाउने। यो पृथ्वीमा त सबै जीवात्माहरू, जीवात्मा जीवात्माको गुरु बन्न सक्छ कि सक्दैन? हजुर, परम सद्गुरु शिव बाबालाई गुरु बनाउने हो नि त। त्यसैले गतिको अर्थ जान्दैनन्। मनुष्यको गति सद्गति, अर्थात् गति भनेको मुक्ति, सद्गति भनेको जीवन मुक्ति। गति र सद्गति, मुक्ति र जीवन गति भन्दा पनि ठुलो के रहेछ? सद्गति रहेछ। आत्मा अभिमानी नै जीवन मुक्ति हो नि। त्यसैलाई परमपद गीतामा भनेको छ, हेर्नुहोस् त। त्यसैले यस समयमा सर्वको सद्गति हुनुहुन्छ। दिल्लीलाई भन्छन् नयाँ दिल्ली, पुरानो दिल्ली, तर त्यो अब नयाँ छैन। नयाँ दुनियाँमा नयाँ दिल्ली हुन्छ, पुरानो दुनियाँमा पुरानै दिल्ली हुन्छ। अवश्य जमुनाको किनार थियो दिल्ली, परिस्थान थियो, सतयुग थियो नि, देवी देवताहरूले राज्य गर्थे। अहिले त पुरानो दुनियाँमा पुरानो दिल्ली छ, नयाँ दुनियाँमा त यी लक्ष्मीनारायणको नै राज्य थियो। सबैले यो भुलेका छन्, हैन? सबले भुलेका छन् लक्ष्मीनारायणको राज्य थियो भनेर। भारतमै बस्ने, त्यहीँ बस्ने, जमुनाको किनारमै बस्ने मान्छेले थाहै छैन। नयाँ भारत नयाँ दिल्ली थियो, त्यति बेला उनीहरूको नै राज्य थियो र अरू कुनै पनि खण्ड थिएन। यो कसैले पनि जान्दैनन्, सरकारले यो पढाउँदैन। पहिला यस्तो लक्ष्मीनारायणको राज्य थियो भनेर सरकारले पढाउँदैनन्। हेर्नुहोस्, जान्दछन् यो त अधुरो इतिहास हो। अहिलेदेखि जहिलेदेखि इस्लामी बौद्धि आए लक्ष्मीनारायणको राज्यको विषयमा त कसैलाई पनि थाहै छैन। हैन, थाहा छ त कसैलाई? भने पनि मान्छेले पत्याउँदै पत्याउनन्।
विश्वासै गर्दैन, विश्वासै गर्दैन।
हजुर, किन गर्दैनन् भन्दाखेरि त्यो आत्मा त्यो दुनियाँमा गएर भोगेकै होइन नि त। नजाने आत्माले विश्वास गर्दैनन्। गएर त्यहाँ सत्ययुगमा गएर आएको आत्माले विश्वास गर्ने हो कि जसको आत्मामा त्यो त्यहाँ हामी खेलेको, खाएको, उठेको, बसेको होइन, त्यो सबै यहाँभित्र त भरिएको छ नि रेकर्ड। त्यो भएर हामीलाई त एउटा कुरा पनि होइन कि भन्ने लाग्छ त कहिल्यै? 100मा 100% हो त्यहाँको सबै, किनकि त्यहाँको 84 जन्मको 84 अनुहार, त्यहाँको बोलेको भाषा, आमा बुवा, परिवार, त्यहाँको महल, सबै थोक यही आत्माभित्र भरिएको छ नि त। अनि बाबाले त्यो कुराहरू सम्झाउँदाखेरि हामीलाई अहिले महसुस भइरहेको छ, हो बाबा हो भनेर हामीले भनेका छौँ नि त। भारतवर्ष स्वर्ग हुँदा सतयुग थियो, अब त्यही भारतवर्ष हेर के बनेको छ। फेरि विश्वलाई हिरा समान कसले बनाउँछ? बाबा भन्नुहुन्छ तिमी धेरै पापात्मा बनेपछि मात्र म आउँछु पुण्य आत्मा बनाउन। ड्रामा यस्तै बनेको छ जसलाई कसैले पनि जान्दैनन्। यो ज्ञान बाबा बाहेक अरू कसैले पनि दिन सक्दैनन् भन्नुभयो। ज्ञानको सागर बाबा मात्रै हुनुहुन्छ, उहाँ आएर पढाउनुहुन्छ। मनुष्यले मनुष्यलाई कहिल्यै सद्गति दिन सक्दैनन् र देवी देवता हुँदा सबैले एक अर्कालाई सुख दिन्थे। नामै के भयो? देवता। देवताको हात कस्तो हुन्छ? यस्तो हुन्छ। यस्तो भनेको के हो? सधैँभरि अर्कालाई दिनेवाला, हितकारी कि परहित गर्ने। देवी देवता हुँदा सबैले, किनकि राक्षसले के चाहन्छ भन्दा मेरो मात्रै भलो होस् भन्ने चाहन्छ कि राक्षसले, मै मात्रै सुखी बनौँ, मेरो मात्रै प्रगति होस्, मेरो मात्रै भरिभराउ होस्, मेरो मात्रै के होस्, राम्रो होस्, अरूको के होस्?
अरूको भलो नहोस् भन्छ, अरूको भलो नहोस् भन्छ।
हजुर, अरूको नहोस् बरु भन्ने सोचाइ हुन्छ कि।
अब देवी देवताले के हुन्छ न, सबको भलो होस्, सबको राम्रो होस्, मलाई जस्तो सुख मिलेको छ अहिले त्यस्तै सुख चाहिँ यो पुरै संसारको सबैलाई मिले हुन्थ्यो भन्ने मनमा भावना हुन्छ नि त्यस्तो। त्यसैले बाबा भन्नुहुन्छ मनुष्यले कहिल्यै मनुष्यलाई सद्गति दिन सक्दैनन्। देवी देवता हुँदाखेरि सबैले एक अर्कालाई सुख दिन्थे, कोही पनि बिमारी रोगी हुँदैनथे। यहाँ त सबै रोगी छन् भनेर भन्नुभयो हैन। हस्पिटलभरि भराउ छन्, जहाँ जाँदा पनि खुट्टा टेक्ने ठाउँ छैन, अपरेसन गर्ने भने पालै पाइँदैन, एक महिना पहिलाबाट एपोइन्टमेन्ट लिनपर्छ। हेर्नुहोस् त दुनियाँ कस्तो भइसकेको छ, सब रोगी छन् भन्नुभयो। अब बाबा आउनुभएको छ फेरि स्वर्ग बनाउन। बाबाले स्वर्ग बनाउनुहुन्छ, रावणले नर्क बनाउँछ। यो खेल हो जसलाई कसैले पनि जान्दैनन्। शास्त्रहरूको ज्ञान दर्शन शास्त्र हो भन्नुभयो। के भन्नुभयो? भक्ति मार्ग हो, त्यो कुनै सद्गति मार्ग होइन। यो कुनै शास्त्रको दर्शन शास्त्र होइन, यो त ज्ञान भयो। बाबाले कुनै शास्त्र सुनाउनुहुन्न, यहाँ आध्यात्मिक ज्ञान छ भन्नुभयो। किनकि अब त्यो भागवतलाई पुराण भनिन्छ, शिव पुराण भनिन्छ, ब्रह्म पुराण भनिन्छ, उपनिषदहरू पनि सबै पुराण हुन् हैन। र गीता जो छ त्यो पुराण होइन। गीता के हो? ज्ञान हो हैन। गीतामा ज्ञान छ। के को ज्ञान? आत्माको ज्ञान छ है, एकदम राम्रो आत्माको ज्ञान छ, कर्मयोगको ज्ञान छ है। आज हामीले कर्मयोगको विषयमा भागवतमा सुन्छौँ, एकदम राम्रोसँग हजुरहरूले सुन्नुहोला। त्यसैले त्यो चाहिँ सद्गतिको मार्ग गीता हो। अरू शास्त्रहरू, किनकि सबै शास्त्रको सार नै के हो? भगवत गीता। त्यो कुनै अरू कुनै यो कुनै शास्त्रको दर्शन शास्त्र होइन। बाबाले कुनै शास्त्र सुनाउनुहुन्न अनि बाबा आएर होइन, किनकि अहिलेसम्म जति पनि कथावाचकहरूले के भन्नुहुन्छ भने गुरु परम्पराबाट आएको अरे ज्ञान, गुरु परम्पराबाट आएको। अब यहाँ त परम्पराको ज्ञानै होइन, भगवान त आएर धरतीमा यहीँ भएका शास्त्रहरू खोलेर सुनाउनुहुन्छ र परमात्माले यहीँ कहाँ कहाँ छन्, कहाँ कहाँ मन्दिरमा छन् ठेलीहरू भनेर परमात्मा आएर पल्टाउने कुरा होइन नि। परमात्मा आएपछि त उहाँभित्रै के छ हजुर? उहाँभित्रै ज्ञान छ नि। उहाँलाई यहाँका गुरु परम्पराको ज्ञान किन चाहिन्छ र? उहाँलाई चाहिन्छ किनकि उहाँ त सृष्टि चक्रबाट बाहिर हुनुहुन्छ। त्यसैले उहाँको यो पुरै चक्रको ज्ञान उहाँलाई छ। सबै कुराको यथार्थ ज्ञानको सागर ज्ञानेश्वर शिव बाबाले शास्त्र सुनाउनुहुन्न। यहाँ आध्यात्मिक ज्ञान छ। बाबालाई आध्यात्मिक पिता भनिन्छ। उहाँ आत्माहरूका पिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ म मनुष्य सृष्टिको बीजरूप हुँ, त्यसैले ज्ञानको सागर हुँ। यस मनुष्य सृष्टिरूपी वृक्षको अवधि कति हो, कसरी वृद्धि हुन्छ, फेरि कसरी भक्ति मार्ग सुरु हुन्छ, त्यो कुरा मैले नै जान्दछु। तिमी बच्चाहरूलाई यो ज्ञान दिएर स्वर्गको मालिक बनाउँछु, फेरि तिमी मालिक बन्छौ। यो ज्ञान तिमीलाई एकै पटक मात्र मिल्छ, फेरि हराएर जान्छ। फेरि सत्ययुग त्रेतामा यस ज्ञानको आवश्यकता नै हुँदैन। यो ज्ञान केवल तिमी ब्राह्मणहरूमा मात्रै छ, देवताहरूमा यस्तो ज्ञान हुँदैन। त्यसैले परम्पराबाट यो ज्ञान आउन सक्दैन। हैन भर्खरै हैन गुरु परम्पराबाट आउने हो भनेर जति पनि कथावाचकहरूले के भन्नुहुन्छ, यो गुरु परम्पराबाट, यो अनादिकालबाट गुरु परम्पराबाट यो ज्ञान आएको होइन हैन। त्यो शास्त्रको ज्ञान हैन कहीँ गुरु परम्पराबाट आयो होला, तर आध्यात्मिक ज्ञान जो छ यो गुरु परम्पराबाट आउँदैन। यो स्वयं आध्यात्मिक ज्ञानको पिताको हुनुहुन्छ, स्वयं पार ब्रह्म परमेश्वर शिव बाबा हुनुहुन्छ, जो ज्ञानको सागर हुनुहुन्छ। उहाँ आएर परकाय प्रवेश गर्नुहुन्छ। यसैले परम्पराबाट यो ज्ञान त आउन सक्दैन भनेर भन्नुभयो। अब कसरी, अब मानिलिनुहोस् एउटा गुरुले अर्को गुरुलाई जुन ज्ञान सुनाउनु भयो, जुन मन्त्र दिनुभयो, जुन ज्ञान दिनुभयो, त्यो गुरुले एक्ज्याक्ट जस्ताको तस्तै अर्को गुरुलाई अर्को चेलालाई दिन सक्नुहुन्छ? अनि मानिलिनु सबै दिनुभयो अरे कति पर्सेन्ट, त्यो 75% दिनुभयो, अनि 75%बाट फेरि अर्को चेलालाई दिनुभयो उहाँले, अनि घटेर फेरि उहाँले कति लिनुभयो, अनि त्यो घट्दै घट्दै आउँदाखेरि यथार्थ कुरो आउँछ कि आउँदैन भन्नुहोस् त?
आउँदैन।
आउँदैन नि, किनकि हरेक गुरु शिष्य के हुन्छ, जन्म र मृत्युको चक्रमा घुमेको हुनाले उनीहरू विशेष सागरमा गोता खाँदै आउँदाखेरि कसरी त्यो परम्पराबाट ज्ञान आयो ल भन्नुहोस् त? जति पनि यो वाचकहरूले जनताहरूलाई भन्नुभएको छ, शिव बाबाले होइन भन्नुभयो। यसरी परम्पराबाट यो ज्ञान आउन सक्दैन। यो केवल अब अहिले आज बिहान भनेको त बेलुका बिर्सिन्छ मान्छेले, होइन? त्यस्तो कहाँ हुन्छ र? किनकि यो केवल तिमी बच्चाहरूलाई एकैपटक मात्र मिल्छ, जसबाट तिमी जीवनमुक्त बन्छौ, बाबाबाट वर्षा पाउँछौ। तिमी कहाँ धेरै आउँछन्, भन्छन् मनको शान्ति कसरी मिल्छ, तर यसरी भन्नु भुल हो। मन बुद्धि आत्माका इन्द्रियहरू हुन्, शरीरका इन्द्रियहरू जस्तै हुन् भनेर भन्नुभयो। हेर्नुहोस् त, बाबा नै आएर आत्मालाई पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ, जुन सतयुग त्रेतासम्म चल्छ। फेरि पत्थर बुद्धि बन्छौ। अहिले फेरि तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। जुन तिम्रो पारस बुद्धि थियो त्यसमा खाद मिसिँदै मिसिँदै गयो। अब फेरि पारस बुद्धि कसरी हुने त? हैन, पारसको कहानी सुन्नुभयो नि, पारसले फलामलाई छोयो भने के भन्छ? फलाम पनि सुन भन्छ भनेको छ है। त्यस्तो शक्ति। त्यसैले हामीले कसैलाई छुँदाखेरि पनि उसलाई सुन बनाउने भनेको के हो? सतयुगी दुनियाँको लायक बनाउने के, उसलाई हाम्रो सम्बन्ध सम्पर्कबाट उसलाई पनि पवित्र बनाउने भनेको के? पारस बुद्धि भनेको के रहेछ? उसलाई पनि के बनाउने? पवित्र बनाउने। हामीलाई देख्दा हाम्रो उपस्थितिबाट मात्रै मान्छेले कुरा बुझुन् है, भावलाई बुझुन्। बाबा भन्नुहुन्छ, हे आत्माहरू मलाई याद गर, यादको यात्राबाट तिमी पवित्र बन्छौ र म कहाँ आउँछौ। बाँकी जसले भन्छन् मनको शान्ति कसरी मिल्छ, उनीहरूलाई बताऊ यहाँ शान्ति कसरी हुन सक्छ? यो त दुःखधाम हो नै, किनकि यहाँ विकारहरू प्रवेश भएका छन्। यो वर्षा त बेहदका बाबाबाट मात्रै मिल्न सक्छ। फेरि रावणको साथ मिल्दा पतित बन्छौ, फेरि बाबाद्वारा पावन बन्न सेकेन्ड लाग्छ। अहिले तिमी आएका छौ बाबाबाट जीवन मुक्तिको वर्षा लिन। बाबाले जीवन मुक्तिको वर्षा दिनुहुन्छ र रावणले जीवन बन्धनको श्राप दिन्छ। त्यसैले दुःखै दुःख छ। ड्रामालाई पनि जान्नु छ। दुःखधाममा कसैलाई पनि सुख शान्ति मिल्न सक्दैन भन्नुभयो। शान्ति त हामी आत्माहरूको स्वधर्म हो, शान्तिधाम आत्माहरूको के हो? घर हो भन्नुभयो। आत्माले भन्छ हाम्रो स्वधर्म शान्ति हो। यो शरीर बाजा बजाउन दिन हैन, बाजा बजाउँदैन, बसिदिन्छु, तर कहाँ कहिलेसम्म बसिरहने? कर्म त गर्नै पर्छ नि हैन। आत्मामा पुरा पाठ भरिएको छ कि यो आत्मामा 5000 वर्षको क्यापासिटी रहेछ कि, भरिने क्यापासिटी, त्योभन्दा बढी चाहिँ भर्न नसक्दो रहेछ कि। साधु सन्तले त कति वर्ष भनिदिनु भयो?
लाखौँ वर्ष।
4,32,000 वर्षसम्म त त्यत्रो पाठ यहाँ कहाँ भरिन सक्छ, जम्मा 5000 वर्षको क्यापासिटी छ अरे। त्यत्रो भयो भने त आत्मा त्यहाँ के हुन्छ भन्नुहोस् त?
विकारी हुँदा हुँदा खतम हुन्छ।
हो त। त्यसैले गर्दा त्यहाँ चाहिँ जम्मा 5000 कति थोक भरिएको होला हेर्नुहोस् त। हामीले 2 वर्ष पहिला नै यस्तो यहाँ कार्यक्रम होला, यहाँ आइएला भने यस्तो पाठ भरिएको रहेछ यहाँ। हजुर, यस्तो भरिएको रहेछ नि। यो समय आएपछि के भयो, यो पाठ, हजुर
पाठ चल्यो यहाँ।
पाठ खुल्ने कि भोलि पर्सि एक वर्षपछि के पाठ छ थाहा छ हामीलाई? भोलिको त एउटा कुरा भन्दिनँ भन्ने आएको थियो अस्ति होइन, एकपटक के पनि भन्दिनँ भविष्यको कुरा भन्यो भने के हुन्छ भन्दा खेलको मजा नै हुँदैन अरे कि। त्यसैले कहाँसम्म बसिरहने, कर्म त गर्नै पर्छ नि। हामीले कर्म गरेनौँ भने आत्मामा त्यो कर्म गर्ने त्यो संस्कार हुन्छ नि, केही न केही मान्छे भएपछि कर्म गरिराख्नुपर्छ कि। ओहो मलाई त पुगिसरी आएको छ, किन गर्न पर्यो, त्यस्तो भन्न हुँदैन। गीता ज्ञानको अनुसार, बाबाको अनुसार हामीलाई सबै कुरो पुगिसरी आएको छ र पनि हामीले कर्म गरिराख्नुपर्छ, नत्र हाम्रो आत्माको सिडी जो छ नि त्यो के हुन्छ, खाली हुन्छ कि, ब्ल्याङ्क सिडी। ब्ल्याङ्क सिडी हाल्यो भने प्लेयर त्यसमा के हुन्छ, बच्छ त केही?
स्वा गर्छ, राम्रो राम्रो गीत भरे पो बल्ल आउँछ। त्यस्तै कुरा हो, हामीले कर्मको संस्कार खालि त एकछिन बस्नै हुन्न। केही नलाई बाथरुम सफा गरेर बस्ने, केही नलाई सिसा पुछ्ने, केही नलाई लुगा पट्याउने, केही नलाई फुलबारीमा झार फाल्ने, केही नलाई पानी हाल्ने, केही नलाई सब्जी गोड्ने। म त यहाँको के अरे ऊ हुम के अरे मलाई त बसिरहेको छु भन्ने हुन्न, किनकि कर्मयोगी भवार्जुन। के छ वरदान? कर्मयोगी भवार्जुन। एकदम कर्म गर्ने, खालि कति नबस्ने, तर त्यो कर्मलाई केमा परिणत गर्ने? योगमा। कर्मलाई एउटा विशाल अनुष्ठान बनाउने भनेर भन्नुभएको छ। हेर्नुहोस् त, त्यसैले बाबा भन्नुहुन्छ कर्म त गर्नै पर्छ नि। मनुष्यले ड्रामालाई नबुझ्दासम्म दुखी नै रहन्छन्। बाबा भन्नुहुन्छ म नै गरिब निवास हुँ, यहाँ गरिब नै आउँछन् भन्नुभयो। ल हेर्नुहोस्, यहाँ कस्ता आउँछन् भन्नुभयो? गरिब। धनवानहरूको लागि त स्वर्ग यहीँ छ, उनीहरूको भाग्यमा स्वर्गको सुख हुँदैन अरे कि। हेर्नुहोस् त के भन्नुभयो बाबाले आज। बाबा भन्नुहुन्छ म गरिब निवास हुँ, धनवानहरूलाई गरिब र गरिबलाई धनवान बनाउँछु भन्नुभयो। के भन्नुभयो आज? धनी जतिलाई के बनाउँछु? गरिब, गरिब जतिलाई के बनाउँछु? ल हेर्नुहोस् त, तिनीहरूले सुने भने के भन्लान्? हजुर, त्यही त, त्यस्तो पनि भन्न बेला हुन। धनवानले त्यति उच्च पद पाउन सक्दैनन्, किनकि यहाँ धनवानहरूलाई नशा छ, हैन? हो, प्रजामा आउँछन्, स्वर्गमा त अवश्य आउँछन्, तर उच्च पद चाहिँ गरिबले नै पाउँछन्। गरिब धनवान बन्छन्, उनीहरूलाई देह अभिमान छ नि। हामी धनवान छौँ भन्ने के छ भन्नुभयो? बडो अभिमान छ। हेर्नुहोस् त। तर बाबा भन्नुहुन्छ यो धन माल सबै माटोमा मिल्ने छ अरे। हेर्नुहोस् त, त्यसैले विनाश हुनेछ। देही अभिमानी बन्नमा धेरै मेहनत छ। यस समयमा सबै देह अभिमानी छन्, अब तिमी देही अभिमानी बन्नु छ। आत्माले भन्छ हामीले 84 जन्म पुरा गरेका छौँ, नाटक पुरा भयो, अब फर्केर जानु छ। अब भएको पाठ जति सबै सिद्धिन थाल्यो कि आत्माभित्र। सिद्धिएपछि त पाठै सिद्धिएपछि म त अझै बस्न मन छ मेरो, होइन? एउटा खेलाडी हुन्छ नि, खेलको मैदानमा गयो, खेल सिद्धियो, अनि यता चाहिँ त्यो हुन्छ नि के अरे यता बस्ने, हजुर हो, उसले चाहिँ सिटी बजाइदियो, सिद्धियो, सिटी बजायो, अब चाहिँ घर जाने भनेर चाहिँ सबै होइन म त एक दुई दिन यतै खेल्न मन छ भनेर हुन्छ त। खेल सिद्धिएपछि आफ्नो घर के गर्न पर्यो, होइन? नगयो भने त्यहीँ मान्छेले पुलिसले के गर्छन्? सिद्धियो खेल झिँड भन्छन्। त्यसैले गर्दा हाम्रो पनि आत्माको जो रेकर्ड छ, तर मान्छेहरूले चाहिँ धेरै खेल्न मन छ कि यतैतिर सबको, हो कि होइन भन्नुहोस् त। त्यसैले आत्माले भन्छ हामीले 84 जन्म पुरा गरेका छौँ, नाटक पुरा भयो, अब फर्केर जानु छ, होइन? त्यो भएर फर्केर जानु नै छ, एकदम छिटै जानु छ। अहिले कलियुगको अन्त्य सतयुगको आदिको सङ्गम हो। बाबा भन्नुहुन्छ हर 5000 वर्ष पछि म आउँछु र विश्वलाई फेरि हिरा समान बनाउन। यो इतिहास भूगोल बाबाले नै बताउन सक्नुहुन्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा बाबाबाट जीवन मुक्तिको वर्षा लिनको लागि के बन्नु छ? पावन अवश्य बन्नु छ।
पवित्र बन्ने। हामी जति पवित्र बन्छौँ त्यति हामी हकदार बन्छौँ, बाबाको नजिक जान्छौँ, होइन? कति प्रतिशत? 20, 30, 50, 60, 70, 80, 90, कति प्रतिशत पवित्र भयौँ होला हामी? हजुर,
भयो होला नि 60 70 कति भयो।
60 भयो, 50बाट माथि उग्लेछ।
सयमा सय ल्याउन पर्ने हो के भएको छैन।
50बाट माथि कट्यो भने नि हाम्रो सङ्कल्प सिद्धि, मेरो प्रतिशत कति भयो भन्ने कुरा आफैले चेक जाँच गर्न सकिन्छ कि आफ्नो सङ्कल्प पुरा भएको छ। आफूले सोचेको भने, मैले सोचे त जति सङ्कल्प सबै पुरा भएको छ भने सोच्नुहोस् कि पवित्रताको प्रतिशत 50 भन्दा माथि कट्यो, हैन? सोचेको कुरा पुरै भएको छैन भने पवित्रताको शक्ति 50 भन्दा के छ? तलै छ कि।